दिशाको वास्तुको बारेमा वास्तु विज्ञानले के भन्छ त भन्ने सम्बन्धमा हामी छोटो चर्चा गरौँ। उत्तरी दिशा हाम्रो विभिन्न चारवटा दिशा मध्येमा एउटा प्रमुख दिशा हो। दिशाबाट नै हामीले ग्राभिटेसनल एनर्जी यस दिशाबाट नै हामीले प्राप्त गर्ने हुनाले यो दिशा एउटा कुबेरको दिशा पनि मानिन्छ। भनेदेखि यही दिशामा बुध ग्रहको पनि स्वामित्व रहेको दिशा मानिन्छ। भनेपछि बुध ग्रह पनि एउटा धन सम्पत्तिको कारक ग्रह हो, विद्या बुद्धिको कारक ग्रह हो। भनेदेखि कुबेरले धन दिने हो, लक्ष्मीले धन दिने हो। भनेपछि यो दिशालाई यदि हामी त्यो चाहन्छौँ भने घरको उत्तरी दिशा कहिले पनि अग्लो धेरै उच्चामा बनाउनु हुँदैन। त्यो भाग सकेसम्म छोड्नुपर्छ, त्यहाँ केही जग्गा छोडेकोलाई धेरै राम्रो मानिन्छ। यो कुरा त सम्भव हुन पनि सक्छ, नहुन पनि सक्छ र सम्भव भएसम्म उत्तरी दिशामा खाली ठाउँ छोडेर बगैँचाहरू बनाउनुलाई अझै उत्तम मानिन्छ। यदि एनएनई नर्थ, नर्थ इस्ट र नर्थमा हामीले टोयलेट, सेफ्टी ट्याङ्क अथवा किचनको काम गरेका छौँ भने हाम्रो अपर्च्युनिटीहरूमा हामीले मिस गर्दैछौँ। हामीले जुन अवसरहरू, नयाँ नयाँ खोजहरू, नयाँ नयाँ अवसरहरू हामीले प्राप्त गर्दैछौँ, त्यो अवसरबाट हामीले वञ्चित हुनुपर्ने हुन्छ। त्यस्तै व्यापार व्यवसायमा पनि घाटाको अवस्था आउन सक्छ र लागेको पैसा, आउन लागेको आर्थिक कुराहरूबाट पनि ब्लक हुनुपर्छ। त्यसै गरेर हाम्रा छोराछोरीको अथवा केटाकेटीको पढाइलाई पनि यसले विशेष बाधा पुर्याइरहेको हुन्छ। त्यसैले सकेसम्म हाम्रो यो दिशा भनेको सफा, सुग्घर र सजी सजाउ पार्नुलाई वास्तुशास्त्रमा निकै महत्त्व छ। अब योदेखि बाहेक जस्तो एनई दिशा, नर्थ इस्ट जुन ईशान कोण भनेर मानिन्छ, यदि यो दिशामा चाहिँ हामीले शौचालयको निर्माण, सेफ्टी ट्याङ्कको निर्माण र किचनको निर्माण गरेका छौँ भनेदेखि त्यसले हामीलाई स्वास्थ्यमा पनि यसले बाधा पुर्याइरहेको हुन्छ, गरेको काममा जस हुँदैन र फल पनि हामीले गरेको कार्यको जुन फल पाउनुपर्ने हो त्यो फलबाट हामीले वञ्चित हुनुपर्ने हुन्छ। र अब यसको लागि चाहिँ नर्थ इस्टमा एनी जुन ईशान कोणमा भएको कुनै पनि कार्यलाई हामीले रिमेडीबाट पनि यसलाई हामीले हटाउन सक्दैनौँ। त्यसको लागि भनेको त्यो ठाउँ नै त्यहाँ भएको शौचालय अथवा सेफ्टी ट्याङ्क र भान्साघर नै हटाउनुको कुनै विकल्प छैन। त्योदेखि बाहेक भनेको नर्थ र एनएनई नर्थ नर्थ इस्टमा भएको छ भने चाहिँ त्यसलाई हामीले केही साधारण रेमेडीहरू गरेर त्यसलाई हामीले हटाउन सक्छौँ। अब यसको लागि चाहिँ नर्थ दिशाको कारक रङ भनेको हरियो रङलाई मानिन्छ। यो हरियो रङको बढी प्रयोग गरेर यसलाई चाहिँ नि यो दिशामा भएको नकारात्मक ऊर्जालाई हामीले कम गराउन अथवा रोकाउन सक्छौँ।